तारकेश्वरमा जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत वृक्षरोपण र निशुल्क दन्त शिविर। तारकेश्वर नगरपालिका वडा नम्बर 4 नागार्जुन जंगल क्षेत्रमा बृहत वृक्षरोपण कार्यक्रम सम्पन्न भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव घनश्याम उपाध्यायको प्रमुख आतिथ्यतामा आज बिहिबार वृक्षरोपण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सचिव उपाध्यायले समाज र राष्ट्रकै वातावरणको हितका लागि नौलो र पहिलो अभियानमा सामेल हुने अवसर पाएकोमा खुसी प्रकट गर्दै आयोजक संस्थाप्रति आभार प्रकट गर्नुभएको छ।
यहाँ यो काममा जोडिन आउनुभएका सबै महानुभावलाई म व्यक्तिगत तर्फबाट, यो अभियानका अभियन्ता मित्रको तर्फबाट, नयाँ चाहिँ यो जुन जन्मदिन मनाइराख्नुभएका मित्रको तर्फबाट समेत पनि म हार्दिक धन्यवाद व्यक्त गर्छु र हामी उपस्थित सम्पूर्णका तर्फबाट पनि।
उनले यो अभियानलाई देशव्यापी बनाउन सकिएमा प्रकृतिको संरक्षणमा ठूलो योगदान पुग्ने बताएका छन्। विश्वमा जलवायु परिवर्तनका कारण विभिन्न समस्याहरू देखिएको चर्चा गर्दै उनले जलवायु परिवर्तनको असर रोक्न वृक्षरोपण जस्ता कार्यक्रमले प्रभावकारी भूमिका निर्वाह गर्ने भएकोले यस्ता अभियानमा सबै पक्ष जोडिनुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। उनले यस्ता अभियानलाई सफल बनाउन सरकारी स्तरबाट पनि सक्दो पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। तराई विकास तथा सञ्चार केन्द्र नेपालद्वारा आयोजित रौतहटबाट पहिलो पटक सुरुवात गरिएको जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत सहभागी सबैले आआफ्नो जन्मदिन सम्झिएर लालुपाते, जाइफुल, अम्बा, कागती लगायतका बिरुवा रोपिएको अभियानका संयोजक तथा आयोजक संस्थाका अध्यक्ष गोविन्द प्रसाद चौलागाईले सम्पत्ति न्युज टिभीलाई बताएका छन्। उनले यो अभियानलाई विश्वभर पुर्याएर नेपाल र नेपालीको गौरव गर्न लायकको अभियान बनाई जन्मदिन लगायतका शुभ कार्यहरूमा सत्कर्म गर्न आग्रह गरेका छन्। अभियानको वृक्षरोपण कार्यक्रममा उपस्थित विशिष्ट अतिथि तथा सूचना तथा प्रसारण विभागका महानिर्देशक बलराम रिज्यालले सबै नेपालीले आफ्नो जन्मोत्सवमा विकृतिजन्य गतिविधिहरू नगरी स्मरण योग्य काम गरी एक अर्कामा स्वागत योग्य सत्कर्मको थालनी गर्नुपर्ने बताएका छन्। यसैगरी तारकेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र दास श्रेष्ठले वृक्षरोपण जस्तो पवित्र कार्यमा जोडिन पाउँदा अत्यन्तै खुसी लागेको र यस्तो कार्यलाई नगरपालिका र वडा कार्यालयहरूले पनि अगाडि बढाउनु पर्ने आवश्यकता रहेको औँल्याएका छन्।
यही अवसरमा एउटा हामीले नौलो कुरा हामीले सिक्यौँ। यो जन्मदिनको अवसरमा केही न केही सत्कर्म गरौँ भन्ने कार्य जुन कार्य उहाँहरूले सुरुवात गर्नुभएको हो, यो चाहिँ असाध्यै सराहनीय। मलाई त एकदम मनमै छोयो कि उहाँले भन्दाखेरि।
ओम समाज डेन्टल अस्पतालका अध्यक्ष वरिष्ठ डाक्टर सुभाष घिमिरेले सत्कर्मको अभियानले समाज रूपान्तरण गर्न मद्दत पुग्ने भएकोले सबैले यो अभियानमा जोडिन आग्रह गर्नुभयो। ओम समाज डेन्टल अस्पताल चाबहिलले आयोजना गरेको निशुल्क दन्त शिविर उद्घाटनका क्रममा डाक्टर घिमिरेले भन्नुभयो, आजबाट तारकेश्वर 4बाट सुरु भएको यो शुभ दिनलाई अवसर पारेर वडाका सबै नागरिकलाई दन्त उपचारका निम्ति विशेष छुटको योजना वडासँग सम्झौता नै गर्न आग्रह गर्नुभयो। नेपाल सरकारका उपसचिव नवराज अधिकारीले यस्ता सामाजिक कार्यले समाजमा सकारात्मक सन्देश प्रवाह हुने भन्दै आफ्नो जन्मदिनमा पनि सत्कर्ममा जोडिने एकबद्धता जनाउनु भएको छ। कार्यक्रममा पत्रकार पुकार तिमल्सिना, राष्ट्रसेवक कर्मचारी मनोज थापा, सृजनशील महिला समाजकी अध्यक्ष सुषमा रेग्मी, योग साधना केन्द्रका राधिका महर्जन, सुभाष थापा, 4 नम्बर वडाका सदस्यहरू अर्जुन घिमिरे, बिन्दु थापा, आसिया ठाकुर, राजेन्द्र घिमिरे, वडाका अग्रज ज्येष्ठ सदस्य लगायत कार्यक्रममा उपस्थित सम्पूर्णले जनता, समाज र राष्ट्रकै हितका लागि समर्पित यो अभियानमा जोडिएर वृक्षरोपण गरी सत्कर्म गर्न पाउँदा ज्यादै हर्षित भएको बताएका छन्।
तपाईँलाई यो अभियानमा जोडिँदा कस्तो लागिरहेछ?
जन्मदिनलाई सत्कर्मसँग जोड्यो। हेर्नुहोस् त, शब्दमा नै कति मिठास छ, शब्दमै कति त्यसको चाहिँ भाव आएको छ। जन्मदिनलाई सत्कर्ममा जोड्ने, हामी प्रत्येक नेपालीले जन्मदिनलाई सत्कर्म, कुनै न कुनै सत्कर्मको बाटोमा जोड्नै पर्छ। र सागर पण्डित सरको जन्मदिनमा उहाँले वृक्षारोपण गर्ने जुन सत्कर्म सुरुवात गर्नुभएको छ, पक्कै पनि खुसी लागेको छ। र मैले पनि आफ्नो जन्मदिनमा यसै गरी सत्कर्मको कुनै काममा जोड्ने प्रयत्न र अठोट लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।
यो अभियानको वृक्षारोपण कार्यक्रममा एकबद्धता जनाउँदै विशिष्ट अतिथि तथा समाचार पत्र राष्ट्रिय दैनिकका प्रधान सम्पादक सागर पण्डितले नागार्जुन क्षेत्रमा वृक्षारोपण गरी आफ्नो जन्मदिन मनाएका छन्। जन्मदिनको उपलक्ष्यमा गुरु रमेश नेपालको रचना र स्वरको शुभ जन्मोत्सवको गीतसँगै कार्यक्रममा उपस्थित सम्पूर्णले शुभकामना सहित वृक्षरोपण गरी साथ दिएका थिए।
सुख शान्ति समृद्धिले तिम्रो बाटो जता जाउँ तिम्रा पाइला बोक्दै साइत चुरो।
वृक्षरोपण कार्यक्रम सम्पन्न भए लगत्तै जन्मदिनलाई सत्कर्मसँग जोडौँ अभियान अन्तर्गत तारकेश्वर 4 को वडा कार्यालयमा बृहत निशुल्क दन्त शिविर कार्यक्रम सम्पन्न भएको थियो। सो शिविरमा ओम समाज डेन्टल अस्पतालका वरिष्ठ दन्त विशेषज्ञ डाक्टर सुभाष घिमिरे नेतृत्वको चिकित्सकको टोलीले स्थानीय 150 भन्दा बढीको निशुल्क उपचार र दाँत परीक्षण गरेको थियो। गत सोमबार पशुपतिनाथको मन्दिर मृगस्थलीमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव रामेश्वर दंगाल, डाक्टर भगवान कोइराला, नायिका पूजा शर्मा, पूर्व मिस नेपाल सुगारिका केसी लगायत देशकै चर्चित कलाकारहरूले यो अभियानमा एकीबद्धता जनाउँदै वृक्षारोपण गरेका थिए।